हाम्रो नयाँ बस पार्कमा चाहिँ बसमा चढाइदिएपछि मेरो घरसम्म आइपुग्छ भनेर तपाईहरुले मौरीका घार, मह, मदानी लगायत चाहिँ मौरीका सामानहरू सहजै त्यहाँबाट तपाईहरुले मगाउन सक्नुहुनेछ। ढिलो हुन सक्छ, केही चाहिँ समय लाग्न सक्छ, एक दिन दुई दिन बढी लाग्न सक्छ, त्यसमा चाहिँ आउँछ भन्ने कुरा चाहिँ सुनिश्चित हुनुहोला। हामीले निकट भविष्यमा एकदमै छिटोभन्दा छिटो त्यसको सर्भिस प्रवाह गर्ने हाम्रो योजना छ। देशभरि नै जसरी गइरहेछ यो एउटा सर्भिस भनेको अत्यन्त विश्वसनीय, अत्यन्त भरपर्दो तरिकाले छ। ढुक्क भएर सामानहरू अर्डर गर्नुहोस् र त्यसबाट तपाईहरुले भरपुर लाभ लिन सक्नुहुनेछ। ट्रान्सपोर्टबाट मौरी पठाउन सम्भव हुँदैन, बुझ्नुहोला है, किनभने घार त एक दिन दुई दिन ढिला भए पनि केही फरक पर्दैन, तर मौरी त आज साँझ प्याक गर्नु पर्यो र त्यसलाई भोलि चाहिँ तपाईको उज्यालो हुने बेला अथवा केही अब 9-10 बजीभित्रमा तपाईको ठाउँमा पुगिसक्नु पर्यो। अलि संवेदनशील चिज भएको हुनाले यो हामीले ट्रान्सपोर्ट मार्फत नपठाएर बसबाट पठाउन सक्छौँ। नमस्कार, जय मौरीका कुरा। सधैँ हामी जय मौरीका कुरा गर्छौँ। तपाईहरुको प्राविधिक सेवा सहयोगको लागि हामीले चाहिँ विभिन्न खालका चाहिँ भिडियो, विभिन्न खालका चाहिँ हाम्रा अनुभव र हामीले प्राप्त गरेको ज्ञान सबैलाई चाहिँ यहाँहरूमाझ हामीले बाँड्ने गर्छौँ। र त्यो बाँडेसँगै तपाईहरुले अब आवश्यक पर्ने सामग्रीहरू कहाँ कसरी पाउने हो त, खास गरी यो जाडो मौसम छ, मह चाहियो, तपाईहरुले कहाँबाट चाहिँ मह सहजै उपलब्ध हुन सक्छ र त्यो अर्जुनादि मह नै जुन सरले उत्पादन गर्नुभएको छ त्यो मह नै हामीलाई चाहिँ प्रयोग गर्न आवश्यक छ भन्ने जुन यहाँहरूले ठान्नुहुन्छ त्यो कहाँबाट प्राप्त हुन्छ भन्ने विषयमा तपाईहरुलाई अहिले म जहाँ बसिरहेको छु यो हाम्रो चाहिँ एउटा काठमाडौँको एकदमै मुटुमा, खास गरी नयाँ बस पार्क, गोङ्गबुको नयाँ बस पार्कको यो सँगै जोडिएको चाहिँ लोत्से महल छ। त्यो लोत्से महलबाट यो मह, मौरीका सामान र मौरी जन्य सम्पूर्ण उपकरणहरू र आवश्यक पर्ने तपाईहरुलाई प्राविधिक सेवा परामर्श पनि हामीले यहाँबाटै खास गरी बिहान 8 बजेदेखि साँझ 8 बजेसम्म प्राय चाहिँ हरेक शनिबार पनि हामीले चाहिँ सकेसम्म तपाईहरुलाई सेवा प्रदान गर्ने गरी सञ्चालनमा ल्याएका छौँ। तपाईहरुले देशको कुनै पनि कुनामा हुनुहुन्छ अथवा विश्वभरबाट चाहिँ यो मौरी पालनसँग सम्बन्धित खास गरी चाहिँ मौरीका सामानहरू कसरी पाउने भन्ने विषयमा समस्या मान्नुपर्ने अवस्था छैन, किनभने हामीले यहीँबाट देशभरि नै कुरियर सेवा, होम डेलिभरीको सेवा पनि हामीले दिएका छौँ। त्यसै गरी यदि ट्रान्सपोर्टबाट जाने ठाउँ छ भने हामीले घारहरू अथवा यस्ता वेटी सामानहरू छ भने हामीले ट्रान्सपोर्ट मार्फत पनि पठाइदिएका छौँ। र अझ खुसीको कुरा के छ भने यो नयाँ बस पार्कबाट यो देशभरि जहाँ जहाँ बसहरू छुट्ने गर्छन्, तपाईँहरूको गाउँठाउँमा आइपुग्छन्, ती बसहरूको एक्सेस भएको ठाउँसम्म तपाईँहरूलाई चाहिँ सहजै ल हाम्रो नयाँ बस पार्कमा चाहिँ बसमा चढाइदिएपछि मेरो घरसम्म आइपुग्छ भनेर तपाईँहरूले मौरीका घार, मह, मदानी लगायत चाहिँ मौरीका सामानहरू सहजै त्यहाँबाट तपाईँहरूले मगाउन सक्नुहुनेछ। हामीसँग यहाँ चाहिँ परामर्श दिनको लागि पनि हाम्रा प्राविधिक साथीहरू हुनुहुन्छ। उहाँहरूलाई आएर भेटेर मौरीको सामानहरू साँच्चै कतिको एउटा गुणस्तरीय छ, हुन त बजारमा चाहिँ मानिसले ल मेरो यस्तो यति सस्तोमा यस्तो चाहिँ वस्तु छ भनेर कतिपयले आफ्नो विज्ञापन पनि गरिराख्नु भएको छ, तर आफैले आएर हेरेर आफ्नो नजिकको आफन्तलाई पठाएर यो सामग्री चाहिँ त्यसको क्वालिटी कस्तो छ भनेर सुनिश्चित भएर लानको लागि पनि म हार्दिक अनुरोध गर्छु सबैजनालाई। कम्तीमा एकचोटि यहाँ हाम्रो यो स्टोर, यो सोरुम, यो महको बिक्री कक्ष हामीले धेरै मेहनत, धेरै प्रयत्नका साथ चाहिँ देशभरिका धेरै किसानहरूले गर्नुभएको मागलाई मध्यनजर राखेर हामीले मौरी पालन क्षेत्र, यो कृषि क्षेत्रको पनि यो सोरुम खोल्नु भनेको अलिकति चुनौतीपूर्ण विषय पनि हो। तैपनि धेरैको मागलाई, धेरैको चाहिँ आवश्यकतालाई यो सेवा प्रवाह गर्ने उद्देश्यले हामीले चाहिँ यसलाई एउटा जोखिमपूर्ण रूपमा पनि यो लोत्से महलमा यहाँहरूको सम्पर्क पोइन्टको रूपमा स्थापित गरेका छौँ। तपाईहरूको माया रह्यो भने हामी यहाँ निरन्तरता दिनेछौँ र आउनुहोस्। साँच्चै अर्जुनादि माउन्टेन हनी र त्योसँग जोडिएका उत्पादनहरू र अर्जुन बेस्ट हनीबीका सबै सेवाहरू प्राप्त गर्नको लागि एकचोटि आफूले चाहिँ सुनिश्चित भएर यसको जे जति भरपुर सेवा फाइदाहरू लिन सक्नुहुनेछ र त्यसको लागि हामीले सम्पर्क नम्बर पनि दिएका छौँ।
हाम्रो चाहिँ विभिन्न मिडिया खास गरी युट्युब च्यानल वेबसाइटबाट सिधै अर्डर पनि गर्न सक्नुहुन्छ र त्यहाँ गएर तपाईँहरूले पेमेन्ट पनि गर्न सक्नुहुन्छ। र हामीले के चाहिँ व्यवस्था गरेका छौँ भने तपाईँहरूले कम्तीमा आफ्नै घर गएर सामान बुझेर त्यो सामान चाहिँ मन पर्यो भनेर पेमेन्ट गर्दा पनि हुन्छ है। हामीले चाहिँ यो एउटा चाहिँ क्यास अन डेलिभरी भनौँ न, तपाईँले सामान बुझ्नुहुन्छ, बुझिसकेपछि त्यहाँ पुग्छ, हेर्नुहुन्छ, सामान मनपर्छ, चित्त बुझ्यो भने पैसा पेमेन्ट गर्नुहोस्, त्यो चाहिँ सुविधा पनि हामीले उपलब्ध गराएका छौँ। त्यस कारणले चाहिँ हामीलाई एकचोटि तपाईँहरूले यदि यो विश्वका कुनै पनि ठाउँका आफ्ना आफन्तहरूबाट चाहिँ यहाँहरूले यो ठाउँलाई सम्पर्क गराउन सक्नुहुन्छ र यहीँ अब काठमाडौँमा बस्ने आफन्त दाजुभाइहरू, आफ्ना भाइ बहिनी, छोराछोरीहरू नजिकका लाई चाहिँ यहाँ एकचोटि भिजिट गराउनुहोस् र हाम्रो सेवा लिनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ है त। हामीले यो काठमाडौँमा वरिपरि भएका र अथवा यो काठमाडौँबाट सहज हुनेहरूका अतिरिक्त हाम्रो जुन कम्पनीको मेन फ्याक्ट्री छ कपिलवस्तुको बाणगङ्गा नगरपालिका वडा नम्बर 1 जितपुर 4 नम्बर भन्ने ठाउँमा, त्यहाँबाट हाम्रा चाहिँ खास गरी गरुङ्गा घारहरू हैन, हामीले घारको फ्याक्ट्री नै त्यहाँ भएको हुनाले त्यहाँबाट हामीले डेलिभरी पनि हुन्छ र खास गरी ट्रान्सपोर्टमा पठाउनु पर्ने हेभी सामानहरूको लागि जस्तै महमदानी हुन्छ, मैन बक्सहरू हुन्छ, मौरीका घारहरू हुनसक्छ, मौरी नै हुन्छ, हो त्यसको डेलिभरी हामीले चाहिँ त्यहाँबाट ट्रान्सपोर्टमा छोडिदिन्छौँ र ट्रान्सपोर्टबाट तपाईँको एक्सेससम्म पुग्छ। अथवा तपाईँहरूले पश्चिमतिर हो भने हामीले चाहिँ बसमा पनि त्यहाँबाट चढाइदिएर तपाईँहरूको ठाउँसम्म हामीले पठाउने व्यवस्था पनि गर्छौँ। र यो भनेको मलाई लाग्छ अहिले धेरै देशभरि नै सबैभन्दा बढी एक्सेस भएको, सबैभन्दा धेरै पहुँच भएको, सबैभन्दा धेरै देशभरि नै मेची महाकाली उत्तरदेखि दक्षिणसम्म हाम्रो चाहिँ डोल्पादेखि लिएर यतातिर चाहिँ झापा, यता तेह्रथुमदेखि लिएर चाहिँ हाम्रो विभिन्न महेन्द्रनगरसम्म सबै देशभरि नै जसरी गइरहेछ, यो एउटा सर्भिस भनेको अत्यन्त विश्वसनीय, अत्यन्त भरपर्दो तरिकाले छ। ढुक्क भएर सामानहरू अर्डर गर्नुहोस् र त्यसबाट तपाईँहरूले भरपुर लाभ लिन सक्नुहुनेछ। अब कतिपय जस्तै तपाईँहरूलाई लाग्न सक्छ होम डेलिभरी हुने व्यवस्था थियो त एउटा घार हामीलाई होम डेलिभरी तपाईँले दिन सक्नुहुन्छ त भन्नुहुन्छ। अब होम डेलिभरी पनि यो कुरियरबाट पनि गर्न त गरिन्छ, घारको चाहिँ वेटको आधारले अलि वेटै बढी हुने भएको हुनाले यो घार जस्तो, मदानी जस्तो हैन, कतिपय मौरीकै गोलासहितको घारसहित यिनीहरू पठाउनु पर्दाखेरि हेभी वेट भएको हुनाले हामीले सकेसम्म कि बसबाट कि ट्रान्सपोर्टबाट पठाउनु पर्ने हुन्छ। यो एउटा बाध्यता छ हैन। मलाई चाहिँ एउटा घार स्याम्पलको लागि जति वेट आउँछ तर त्यो चाहिँ कुरियर मार्फत पठाइदिनुहोस् भन्यो भने त्यो पनि कुरियरले त लान त लान्छ, तर अलिक बढी चाहिँ त्यसको कस्टभन्दा बढी चाहिँ तपाईँहरूलाई यो कुरियर चार्ज आउन सक्छ। त्यसले गर्दाखेरि सकेसम्म तपाईँहरूले यो हेभी चिजहरू चाहिँ यो ट्रान्सपोर्टबाट अथवा बसबाट मगाउने हामीले चाहिँ प्लानिङ योजना बनाएका छौँ र त्यसै अनुसार चाहिँ सोच बनाउनु होला। र अर्को कुरो कुरियर सर्भिस अत्यन्त हाम्रो चाहिँ फास्ट छ है। हाम्रो नेपाल क्यानबुम मार्फत चाहिँ हामीले र त्यस्तै एरामेक्सबाट आवश्यकता अनुसार कहिलेकाहीँ त्यहाँबाट पनि पठाउने गर्छौँ र पछि हाम्रा अन्य चाहिँ कुरियर सेवाहरू पनि जोडिएछन् भने हामी त्यहाँ पनि हेरौँला। र अहिलेलाई चाहिँ यी दुइटै सर्भिस अत्यन्त प्रभावकारी छिटो चाहिँ पुग्ने गर्छन्। तर यो जहाँ चाहिँ हामीले डेलिभरी हुन सक्दैन त्यो ठाउँमा ट्रान्सपोर्टबाट पठाउँदा केही डिले हुनसक्छ है। तपाईँ ढुक्क हुनुहोला, ढिलो हुनसक्छ, केही चाहिँ समय लाग्न सक्छ, एक दिन दुई दिन बढी लाग्न सक्छ, त्यसमा चाहिँ आउँछ भन्ने कुरा चाहिँ सुनिश्चित हुनुहोला। हामी आफैले एउटा के चाहिँ गरिरहेछौँ भने यदि त्यो ठाउँमा पुग्दासम्म सामान पुग्यो कि पुगेन भनेर हामीले बिचबिचमा फलोअप पनि गर्छौँ र तपाईँहरूले पाउनुभयो पाउनु भएन यकिन पनि गरिरहेको हुन्छौँ र त्यसरी नै तपाईँहरूले एउटा डेलिभरीको सर्भिस लिन सक्नुहुनेछ। अब यसमा यहाँहरूको अर्को महत्त्वपूर्ण पक्ष भनेको मौरी सहितको गोला चाहियो सर, मौरी घार चाहियो भन्नुहुन्छ नि। हो, मौरीको गोला र घार तपाईँहरूलाई एउटा चाहिन्छ, दुईटा चाहिन्छ, तपाईँले चाहिँ मौरीको हामीलाई चाहिँ सप्लाई दिन सक्नुहुन्छ सर। एक गोला चाहिँ मानौँ यहाँ हाम्रो काठमाडौँ छौँ, झापाको साथीहरूले अथवा चाहिँ जुम्लाको साथीहरूले अथवा चाहिँ यता ओखलढुङ्गा होइन, यतातिर चाहिँ हाम्रो सुर्खेतको अब विभिन्न ठाउँमा चाहिँ अब उहाँहरूलाई देशैभरिबाट जहाँ कहीँ पनि चाहिन सक्छ। अब एउटा दुईटा घारहरू हामीले के गर्न सक्छौँ भने कतिपय बसबाट पठाउन सक्ने छ भने हामीले बसबाट पनि पठाइदिन सक्छौँ, तर यो ट्रान्सपोर्टबाट मौरी पठाउन सम्भव हुँदैन, बुझ्नु होला है। किनभने घार त एक दिन दुई दिन ढिला भए पनि केही फरक पर्दैन, तर मौरी त आज साँझ प्याक गर्नु पर्यो र त्यसलाई भोलि चाहिँ तपाईँको उज्यालो हुने बेला अथवा केही अब 9-10 बजीभित्रमा तपाईँको ठाउँमा पुगिसक्नु पर्यो। अलि संवेदनशील चिज भएको हुनाले यो हामीले ट्रान्सपोर्ट मार्फत नपठाएर बसबाट पठाउन सक्छौँ अथवा अलि ठुलो भल्युममा तपाईँहरूले 40-50 गोला 100 गोला मौरी मगाउनुहुन्छ भने गाडी चाहिँ छुट्टै तपाईँहरूको ठाउँको लागि चाहिँ गाडी बुकिङ गरेर हामी पठाउन सक्छौँ हैन। कतिपयले हामीलाई चाहिँ सर एक गोला दुई गोला मौरी घार चाहियो भनेर भनिराख्नु भएको छ। उहाँहरूको लागि हामी अब काठमाडौँमा हामीले एउटा एपियरी डेभलप गर्दैछौँ। एपियरी भन्नाले मौरी राख्ने र तपाईँहरूलाई त्यहाँ मेलिफेराको सेरेनाको हामीले चाहिँ ल यहाँनिर चाहिँ तपाईँ आइपुग्नुहोस् र तपाईँले त्यहाँबाट मौरी घार गोला लान सक्नुहुन्छ भनेर हामी भन्नेछौँ। कतिपयले हामीलाई अहिले अलरेडी अर्डर गरिराख्नु भएको छ र केही कारणले खास गरी हामी काठमाडौँमा पनि भरपर्दो र अलिकति यहाँ पनि व्यवस्थित तरिकाले एपियरी डेभलप गरौँ भन्न हामीले सोच बनाएको र त्यो प्रक्रियामै छौँ। हाम्रो टिम लागिरहेछ र त्यही अनुसारको हामीले विभिन्न ठाउँहरू सर्च गरिरहेछौँ र यद्यपि त्यो सबै कुरा अनुकूल नमिलेको हुनाले केही ढिला भएको हो र हामीले यो सबै इन्फ्रास्ट्रक्चर तयार भइसकेपछि हामीले एपियरी त्यहाँको चाहिँ सञ्चालन गरिसकेपछि तपाईँहरूलाई हामीले निकट भविष्यमा एकदमै छिटोभन्दा छिटो त्यसको सर्भिस प्रवाह गर्ने हाम्रो योजना छ। केही समय धैर्यता गर्नुहोला र हामीले लाग्छ फागुनदेखि तपाईँहरूको यो जुन चाहिँ चाहना छ काठमाडौँमा चाहिएका एउटा दुईटा गोला चाहिएका, त्यहाँ चाहिँ प्राविधिक सेवा आएर मह काटिदिनु पर्ने, मौरी हेरिदिनु पर्ने, त्यो सेवा पनि हामी दिने चाहिँ योजनामा छौँ। त्यस्तै देशैभरि अरूतिर पनि छौँ र हामीले यो तयार भइसकेपछि कतिपयले एडभान्ससम्म बुझाइसक्नु भएको छ, कतिपयले चाहिँ बुझाउनलाई हामीलाई अर्डर गरिराख्नु भएको छ। केही समय धैर्यता गर्नुहोस् भनेर हामी भनिरहेछौँ र यसमा हामीले सकेसम्म अरूको भन्दा गुणस्तरीय दिने र अरूले भन्दा एकदम भरपर्दो तरिकाले काम गरौँ। अरू पनि गर्ने धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले चाहिँ उहाँहरूको योगदानलाई चाहिँ उच्च मूल्याङ्कन गर्नुपर्ने हुन्छ। हामीले त्यो सेवा प्रवाहमा अझै विश्वसनीय बनाउने चाहिँ कोसिस गरिरहेछौँ। केही समय प्रतीक्षा गर्नुपर्ने हुनसक्छ है त। अब तपाईँहरूलाई हाम्रो यो संस्थागत अर्गानोग्रामको बारेमा केही जानकारी दिन चाहन्छु। खास गरी हाम्रो अम्ब्रेला अर्गनाइजेसनको रूपमा कम्पनी चाहिँ यो प्यारेन्ट कम्पनीको रूपमा बेस्ट नेचर मल्टिपर्पज प्रणाली छ। अब यसले विभिन्न आफ्ना सेवा र उत्पादनहरू चाहिँ प्रवाह गर्ने गर्छ। त्यसमा अब अर्जुनादि माउन्टेन हनी भनेर हामीले योसँग मह र महसँग रिलेटेड प्रोडक्टहरूलाई चाहिँ अर्जुनादिको ट्रेडमार्क लिएर चाहिँ हामी यसलाई बजारमा लाने गरेका छौँ। र हाम्रो अब सोसियल मिडिया प्लेटफर्मको रूपमा हामीले सोसियल एक्सपोजको लागि चाहिँ हामीले अर्जुन बेस्ट हनीबी भनेर हामीले चाहिँ सोसियल मिडिया प्रयोग गरिरहेछौँ। त्यसमा चाहिँ वेबसाइट छ, टिकटक छ, युट्युब छ, इन्स्टाग्राम छ हैन, अरू चाहिँ हाम्रा सोसियल प्लेटफर्महरू त्यसरी चाहिँ अगाडि बढिरहेछन्। अर्जुन बेस्ट हनीबी, अब यो अर्जुन बेस्ट हनीबीको एउटा सानो इतिहास छ। अर्जुन मेरो नाम नै भइहाल्यो। अब तपाईँहरूले हरेक मेरा गतिविधिहरूलाई बुझ्न सक्नुहुन्छ। बेस्ट भनेको कम्पनीको बेस्ट, हाम्रो चाहिँ सर्भिस पनि बेस्ट, हरेक हिसाबले बेस्ट कनेक्सन छ। हनी बी भनेपछि हनी मह र बी मौरीसँग रिलेटेड सम्पूर्ण चाहिँ सेवा र यसका चाहिँ उत्पादनहरू तपाईँहरूमाझ पुर्याउने हुनाले अर्जुन बेस्ट हनीबी भयो। भनेपछि यो सबैलाई चाहिँ के गर्छ, बेस्ट नेचर मल्टिपर्पज प्रणालीले यसलाई चाहिँ अगाडि बढाएर यो मौरी पालन क्षेत्रमा एउटा पायनियर रूपमा चाहिँ काम गर्न खोजिरहेछ। हस्, अन्त्यमा तपाईँहरूले यसरी हाम्रो अर्जुन बेस्ट हनीबीलाई जसरी माया गर्दै आउनु भएको छ र त्यो माया हाम्रो सधैँभरि निरन्तरता रहोस्। किन हामीले माया गर्नुहोस् भन्छौँ भने हामी यो मौरी पालन अरू भनेको प्रतिस्पर्धी हुनसक्छ भने मौरी पालन भनेको एक आपसमा समन्वयात्मक रूपमा, एक आपसमा विन विन विजयको रूपमा चाहिँ अगाडि बढ्ने पेसा भएको हुनाले यसलाई हामीले जति तपाईँहरूको यस्ता हामीसँग सेवा लिन तपाईँहरू नजिक हुनुहुन्छ, जोडिनुहुन्छ, त्यति तपाईँहरूलाई हामीले पनि नयाँ नयाँ सर्भिसहरू हैन, फरक फरक प्रविधिहरू चाहिँ हस्तान्तरण गर्न हामी चाहिँ तत्पर आतुर हुनेछौँ र त्यसमा हाम्रो पनि टिम लाग्नेछ। र हाम्रो यो वास्तवमै यो मौरी भनेको तपाईँले मैले मात्रै बचाएर हुँदैन, सबैले बचायौँ भने हाम्रो यो इन्भाइरोमेन्ट, हाम्रो यो जुन चाहिँ छ वन वनस्पति जङ्गल हैन, यो समग्र मानव सभ्यताको चाहिँ यो अन्तिमसम्म संरक्षण हुने काम हुने गर्छ र यसमा हाम्रो प्रयास हो, तपाईँहरूको चाहिँ साथ सहयोग हो, यो हुनैपर्छ। अन्त्यमा तपाईँहरूले यो भिडियो यति बेलासम्म हेर्नुभयो, यसको लागि अत्यन्त तपाईँहरूप्रति चाहिँ आभार व्यक्त गर्दै यो पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्टमा तपाईँका अत्यन्त महत्त्वपूर्ण सुझावहरू आओस्, जसले हामीलाई आगामी दिनमा थप अरू चाहिँ नयाँ हाम्रा सोचहरू, नयाँ विचारहरू, नयाँ चाहिँ सेवाहरू प्रवाह गर्नको लागि हामीलाई प्रेरणा मिलोस्। तपाईँको जुन अहिलेसम्मको साथ सहयोग छ त्यसको लागि तपाईँहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु र आगामी दिनमा हाम्रो सहकार्य यसै गरी हातमा हात जोडेर अगाडि बढ्नेछ र नेपालको आर्थिक समृद्धिमा हाम्रो चाहिँ खास गरी चाहिँ नेपाल अहिले चाहिँ पछि परेको छ, स्रोत साधनले सम्पन्न छ, यसलाई अगाडि बढाउनको लागि विश्वभरि जो कोही जहाँ कहीँबाट चाहिँ बस्नु भएको छ फर्केर आउनुहोस्। एउटा चाहिँ हामी एउटा कम्युनिटी, एउटा मौरीको संसारमा चाहिँ तपाईँ हामी एकाकार भएर अगाडि बढौँ। यति भन्दै अहिलेलाई छुट्टै जाउँ। हवस्, नमस्कार, जय मौरी।